विश्वनिकेतन माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिकामा रहेका सामुदायिक विद्यालय मध्येको एक हो। यस विद्यालयले शिक्षा मन्त्रालयले प्रदान गर्ने राष्ट्रिय शिक्षा पुरस्कार 2081 प्राप्त गरेको छ। त्यसअघि 2074 र 2075 सालको राष्ट्रिय पुरस्कार पनि पाएको छ। नमुना विद्यालय व्यवस्थापन, शैक्षिक प्रशासनको चुस्तता र नतिजाका आधारमा यो पुरस्कार प्रदान गरिन्छ। यहाँ बाल कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ। त्यसभन्दा माथि विश्वदीप क्याम्पस पनि छ। महानगरभित्रका 89 सामुदायिक विद्यालयहरूमा पढ्दै गर्नुभएका विद्यार्थी साथीहरू, दाजु दिदीहरूले विगत 3 वर्षदेखि हरेक शुक्रबार शिक्षामा सीप र बुक फ्री फ्राइडे मनाउँदै आउनु भएको छ। शुक्रबार किताब पढ्नु पर्दैन, आफूले रुचाएको सीप र कला सिक्न पाइन्छ। यो वर्ष पुस पहिलो सातासम्म छैठौँ हप्ताको बुक फ्री फ्राइडे मनाइसक्नु भएको छ। आफ्नो रुचि अनुसारका काम, व्यावसायिक सीप, कलाको अभ्यास गर्न सिक्न पाउनु नै बुक फ्री फ्राइडे रहेछ। अरू दिन किताबसहित घन्टी अनुसार सर म्याडमहरू पढाउनुहुन्छ, तर शुक्रबार चाहिँ आफूले रोजेको काम सिक्न सिकाउन बाहिरका स्रोत शिक्षक आउनुहुने रहेछ। शुक्रबार सिक्न पाइने दुई खाले कार्यक्रम रहेछन्। त्यसमा शिक्षामा सीप र बुक फ्री फ्राइडे कार्यक्रम पर्दा रहेछन्। शिक्षामा सीप अन्तर्गत कक्षा 9 का दाजु दिदीले मात्र 9 खाले सीप सिक्न पाउनु हुँदो रहेछ। त्यसमा beautician and hair style, culinary art, पाक शिक्षा, आर्ट एन्ड स्कल्पचर, चित्रकला र मूर्तिकला, plumbing, house wiring, mobile and electronics, urban agriculture, wood carving र फेसन डिजाइनिङ पर्दा रहेछन्। अर्को चाहिँ बुक फ्री फ्राइडे रहेछ। त्यस अन्तर्गत 22वटा सिप सिक्न पाइने रहेछ। कक्षा 4 देखि 8 सम्मका विद्यार्थीले आफूलाई रुचि लागेको मध्ये एउटा विषय रोजेर सिक्न पाइने रहेछ। त्यसमा सङ्गीत, नृत्य, योगा, स्काउट, नेतृत्व विकास, नाट्य, मुरल आर्ट, भित्तिचित्र, ट्राफिक व्यवस्थापन, विपद व्यवस्थापन, संस्कृति र सम्पदा, उद्यमशील सोच, पठन संस्कार, कथा वाचन छन्। यसैगरी बालबालिका तथा वातावरण, स्टेम, विज्ञान, प्रविधि, इन्जिनियरिङ, आर्ट्स र गणित, animation and gamification, camera and technology, learning through the lens of film, characteristic leadership, dealership development through mentorship, drone र कोड रहेका छन्। प्लम्बिङ कोर्स सिकिरहेका कक्षा 9 का प्रज्वल शाह ठकुरी किताब रहित शुक्रबारको कार्यक्रमले बुझ्ने क्षमता बढेको र सम्पूर्ण व्यक्तित्व विकासमै सुधार आएको बताउनुहुन्छ। प्लम्बिङको बारेमा धेरै ज्ञान पाइसकेको छु, उहाँ भन्नुहुन्छ। यही सिपमा भोलि आत्मनिर्भर हुन सकिन्छ भन्ने विश्वास जागेको छ।
अहिले चाहिँ हाम्रो 6वटा फ्राइडे गइसकेको छ। 6वटा फ्राइडेमा चाहिँ प्रत्येक दिन हामीले 6 घन्टा सिक्ने गर्छौँ हाम्रो सिपमूलक तालिम। अनि सर अब चाहिँ हाम्रो यो चाहिँ 90 घन्टाको भएको कारणले गर्दा हामीले चाहिँ 15देखि कतिवटा लाइक फ्राइडेसम्म चाहिँ हामीले सिक्नुपर्ने हुन्छ यो प्लम्बिङ चाहिँ। अब चाहिँ यो हाम्रो प्लम्बिङ सिकेर हामीले एउटा सर्टिफिकेट मात्र नपाएर हामी पछिको लागि चाहिँ आत्मनिर्भर पनि हुन्छौँ के।
कक्षा 9 कै निकिता दाहालले ब्युटिसियन सिकिरहनु भएको छ। 6 हप्तामा थ्रेडिङ र हेयर पार्टेसन गर्न सिकिरहेकी छु। उहाँ भन्नुहुन्छ, भविष्यमा ब्युटिसियन बन्न सक्छु भन्ने आँट आएको छ।
थ्रेडिङ र हेयर पार्टेसन गर्न सिकिरहेको छु। थ्रेडिङ गर्दा चाहिँ अब मैले घर गएर पनि यस्तो यस्तो सिकेँ भन्न मम्मीहरूले पनि वा यस्तो छोरीले यस्तो सिकेर आइछ, मेरो पनि गरिदिनु त कहिलेकाहीँ भन्नुहुन्छ। त्यसमा मेरो पनि प्र्याक्टिस हुन्छ र अहिले नै राम्ररी सिकेँ भने भविष्यमा गएर सायद म प्रोफेसनल ब्युटिसियन बनेर कसैलाई राम्रो बनाएर उनीहरूको सेल्फ इस्टिम बढाउन सक्छु।
कुकिङ कोर्स सिकिरहनुभएकी कक्षा 9 कै रिया जयसवालले पनि 6 हप्ता धेरै कुरा सिकिसक्नु भएको छ। कहिले स्यान्डविच, कहिले समोसा बनाउन सिक्नु भएको छ। उहाँ भन्नुहुन्छ, पकाउने सँगसँगै भान्साको सरसफाई कसरी गर्ने भन्ने बारेमा पनि सिक्ने अवसर पाएको छु।
पहिला पहिला चाहिँ हामी पढ्थ्यौँ अनि 2 बजे हाफ छुट्टी हुन्थ्यो होइन शुक्रबार। अहिले चाहिँ 1 घन्टा ढिलै गएर तर एकदमै राम्रोसँग धेरै शिक्षा अन्तर्गत उहाँले पठाउनु भएको छ। पढेको पनि हामी धेरै छौँ। कहिले स्यालेड्स बनाउन सिकायो भने कहिले समोसाहरू, कहिले मेयोनिजहरू बनाउन सिकायो। हुन त मलाई पहिलेबाट पनि आउँथ्यो कुकिङहरू।
बुक फ्री फ्राइडेको दिन सिकाइएको सीप विद्यार्थीका लागि प्रभावकारी बनेको सामाजिक शिक्षक प्रेमसिंह साउद बताउनुहुन्छ।
हामीसँग पाठ्यक्रम शुक्रबारको पनि छ, तर शुक्रबार नपढाउँदा घन्टी घटेको छ। त्यसअनुसार पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता छ, उहाँ भन्नुहुन्छ।
पहिले गेटबाट विद्यार्थी भित्र पसिसकेपछि अब उसले एउटा एकाडेमिक सर्टिफिकेट लिन्थ्यो भने अहिले उसले आफ्नो हातमा एउटा सिप पनि लिएर जान्छ। र यसमा विद्यार्थी त स्वभावतः खुसी छन् नै, एकदम व्यग्रताका साथ शुक्रबारलाई पर्खाइ गर्छन् भने अभिभावक पनि खुसी छन्, किनभने उहाँहरूको छोराले वा छोरीले बच्चाले चाहिँ 15 शुक्रबार गुणा 6 घन्टा भनेको 90 घन्टाको उसले तालिम लिएर जान्छ।
विद्यालयका सहायक प्रधानाध्यापक केदार प्रसाद दाहालले विद्यार्थीहरूमा भएका प्रतिभा प्रस्फुटन गराउने सिलसिलामा विभिन्न विधा छुट्याएर शुक्रबारका दिन बुक फ्री फ्राइडेको अवधारणा लागू गरिएको जानकारी दिनुभयो।
विद्यार्थीहरूमा भएका प्रतिभा, ती प्रतिभालाई प्रस्फुटन गर्ने सिलसिलामा यसलाई विभिन्न विधाको क्षेत्र बनाएर, जस्तो नाटक, कथा वाचन, पठन संस्कार, त्यस्तै गरी आर्ट्स, त्यसै गरी सङ्गीत, नृत्य लगायतका विद्यार्थीमा भएका सिपहरू, जुन सिपबाट चाहिँ विद्यार्थीले भोलि भविष्यमा केही गरेर बाँच्न सक्ने हुन् भन्ने उद्देश्यले त्यो सिपलाई प्रस्फुटन गर्ने उद्देश्यबाट 9 कक्षालाई शिक्षामा सीप र 4 देखि 8सम्म चाहिँ बुक फ्री फ्राइडे अन्तर्गत हामी कहाँ करिब करिब 9वटा कार्यक्रमहरू हामी कहाँ सञ्चालित छ।
प्रधानाध्यापक कँडेलका अनुसार उत्कृष्ट नतिजाका कारण हरेक शैक्षिक सत्रमा भर्ना हुन चाहने धेरै हुन्छन्। त्यसैले प्रवेश परीक्षाको आधारमा भर्ना गर्ने गरिएको छ। 2081 सालमा डाक्टर पढ्नका निम्ति नेपाल मेडिकल काउन्सिलले लिएको एमबिबिएस परीक्षामा विश्वनिकेतन पढेका मध्ये 17 जनाले नाम निकालेर पूर्ण छात्रवृत्ति सहित पढिरहनु भएको छ। 43 जनाले नाम निकालेर पूर्ण छात्रवृत्तिमा बीएएलएलबी पढिरहनु भएको छ।
जस्तै यो वर्षको एसईईमा हाम्रो 273 जना विद्यार्थी सहभागी भएकोमा 5 जना विद्यार्थीले 4 जिपिए ल्याए। हेर्नुहोस्, 5 जना विद्यार्थी, जसमा चाहिँ भनेदेखि अब स्वस्तिक अधिकारी, विभव ढकाल, अन्जु भूषाल, आकृति महासेठ र एन्जोन थापा मगर 5 जनाले 4 जिपिए ल्याए। 21 जना विद्यार्थीले 3.90 भन्दा बढी जिपिए ल्याए। 92 जना विद्यार्थीले 3.6 भन्दा माथि जिपिए ल्याए। 88 जना विद्यार्थीले 3.2देखि 3.6को बिचमा ल्याए। 58 जना विद्यार्थीले 2.8देखि 3.2को बिचमा ल्याए भन्दा बाँकी 14 जना विद्यार्थीले 2.4 भन्दा माथि जिपिए लिएर आए। हेर्नुहोस्, र 94% विद्यार्थी त पहिलो पटक नै एसईईमा उत्तीर्ण भए।
यो विद्यालय विक्रमसम्म 2003 सालमा स्थापना भएको हो। अहिले शिशु कक्षादेखि कक्षा 10सम्म 1800 विद्यार्थी पढिरहनु भएको छ। यसै गरी कक्षा 11 र 12मा 2600 जना पढिरहनु भएको छ। त्यसमा विज्ञान, कानुन र व्यवस्थापन विषय पढाइ हुन्छ। यसै गरी क्याम्पस तहमा 1000 जना अध्ययनरत हुनुहुन्छ।